चाहिँ सरसल्लाह गर्न थाल्यो भने त्यहाँ झगडा निस्किन्छ होला जस्तो लाग्छ मलाई। यो किनभने यो केन्द्रीय केन्द्रले चलाउने केन्द्रीय के अरे प्रयोगशालाको शाखा हो। अब त्यहाँ स्थानीय सरसल्लाह लिनुपर्ने भन्ने शब्द राख्यो भने त्यो शब्दलाई टेकेर फेरि स्थानीयले किचलो गर्छ। त्यहाँ कसैको फेरि के होला भन्दा आफ्नो इन्ट्रेस्ट होला त्यहाँ, होइन, इन्ट्रेस्ट देखिहाल्छ, इन्ट्रेस्ट आइहाल्छ। त्यस कारणले यो स्थानीयसँग सरसल्लाह गर्ने भन्ने कुरो चाहिँ नगरेको राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो। र अरू छैन। अब यो परिभाषाहरू छ, परिभाषाको त एक एकवटा शब्द केलाउने गर्ने कुराहरू जहाँसम्म यो विश्वसनीयको कुरा छ, विश्वसनीय भन्ने शब्द चाहिँ के हो भने विश्वसनीय भन्ने शब्द राखेपछि कसैले त विश्वास गरेन भने के गर्ने त? त्यो अनिवार्य रूपमा विश्वास गर्नु पर्यो क्या। त्यसले दिएको रिपोर्ट कानुनी रूपमा अनिवार्य रूपमा विश्वास गर्नु पर्यो। विश्वसनीय बनाउने भनेर मात्रै भएन, विश्वसनीय नै हुनु पर्यो। त्यस कारणले यो चाहिँ अलिकति त्यो ब्रोड जस्तो लाग्यो र त्यसको चाहिँ अब किनभने त्यसले ल्याबले दिएको जुन रिपोर्ट छ त्यो अन्तिम रिपोर्ट हो। अब कसैलाई विश्वास लागेन भने के गर्ने, होइन? त्यो विश्वास लागेन भनेर त भन्नु पाइन्न होला त नि त कसैले, होइन? विश्वास लागेन भने अब फेरि विदेशमा गएर जचाएर ल्या भन्ने गर्ने हो कि होइन? त्यस्तो कारणले त्यो विश्वसनीय भन्ने शब्द चाहिँ मलाई अलिकति त्यहाँ अलि हाँसो लाग्दो हाँसो लाग्दो लागेको छ मलाई। यो स्वायत्त भन्ने शब्द चाहिँ मैले जस्तो अब युनिभर्सिटीहरूको, हाम्रो त्रिभुवन युनिभर्सिटी छ, अरू सबै युनिभर्सिटीको त्यसको चाहिँ ऐनमा स्वायत्त नै भनेको छ कि, स्वायत्त चाहिँ भनेको छ, तर पछि चाहिँ कन्ट्रोल चाहिँ फेरि सरकारले नै गर्छ। त्यो ऐनमा स्वायत्त लेखे पनि त्यसको चाहिँ के अरे कार्यान्वयनमा चाहिँ त्यो ठोस कार्यान्वयन चाहिँ नभएको देखिन्छ। र अब खास गरी स्वायत्त भन्दाखेरि मैले जहाँसम्म बुझेको यो किन नभएको हो भने ऐनमा त्यो युनिभर्सिटीको ऐनमा स्वायत्त भनेर लेखिए तापनि उनीहरू चाहिँ किन स्वायत्त भएनन् भनेदेखि आखिरमा पैसा त सरकारले छुट्याइदिनु पर्यो युनिभर्सिटी चलाउनको लागि। अनि सरकारले पैसा छुट्याइदिएपछि सरकारले पनि नियन्त्रण गर्न चाहन्छ कि, त्यस कारणले हामी चाहिँ के अरे स्वायत्त भएनौँ भन्ने किसिमको यो चाहिँ गुनासो चाहिँ मैले धेरै युनिभर्सिटीहरूबाट सुनेको हो। अब जहाँसम्म यो चाहिँ प्रयोगशाला छ, यो प्रयोगशालाले चाहिँ आफैले के अरे आम्दानी गर्दैन भन्ने कुरा भर्खरै हाम्रो कानुनको सरसचिवजीले भन्नुभयो। आफैले नगर्ने, यसको चाहिँ आम्दानी छैन, आम्दानी नभएपछि सरकारसँग के अरे भर पर्नै पर्यो, सबै बजेट सरकारले दिनु पर्यो, अनि स्वायत्त कसरी भयो भन्ने कुरा र उहाँले नचलाउँ भन्ने कुरा चाहिँ मलाई मनासिब लाग्यो। किनभने पैसा त दिनै पर्छ सरकारले। अब विज्ञान मन्त्रालय अन्तर्गत यो अहिलेको नयाँ नवप्रवर्तन मन्त्रालय अन्तर्गत आउँछ आउनु त, तर त्यो चाहिँ एउटा के भन्छ यस्तो एउटा अनुदानको रूपमा के भन्छ लाइन मिनिस्ट्री के भन्छ, लाइन मिनिस्ट्रीको रूपमा मात्रै हामीले यो उसले काम गर्ने हो र हामीले चाहिँ विज्ञान मन्त्रालयले यसलाई चाहिँ अब शासन गर्दैनौँ। त्यस कारणले विज्ञान मन्त्रालय अन्तर्गत भए पनि यो चाहिँ स्वायत्त त आफै भयो क्या, अनि स्वशासित पनि भयो, स्वशासित त हुनैपर्छ। त्यस कारणले यो स्वायत्त शब्द राखेर पनि नराखेर पनि त्यसले चाहिँ केही फरक नपार्ला जस्तो लाग्यो मलाई चाहिँ। तर स्वायत्त चाहिँ अब कस्तो हुनसक्छ भने कुनै प्राइभेट कम्पनीले भोलि प्राइभेट कम्पनीले आफ्नै यस्तो किसिमको फरेन्सिक ल्याब खोलेर होइन काम गर्छ भने त्यो पूर्ण रूपमा स्वायत्त भयो। उसैले लगानी गर्छ, उसैले चाहिँ के अरे सञ्चालन गर्छ, उसैले आम्दानी गर्छ। त्यसोमा चाहिँ त्यो प्राइभेट कारखाना के अरे ल्याब हो भने त्यो स्वायत्त भयो। तर यो चाहिँ प्राइभेट त होइन, यो त सरकारकोले सञ्चालन गर्ने हो। त्यसमा स्वशासित चाहिँ के अरे दिनु पर्यो, बनाइदिनु पर्यो चाहिँ स्वायत्त भन्ने कुरा यो आफैले पनि यो भार चाहिँ वहन गर्नु सक्दैन होला, किनभने स्वायत्त भन्ने बनाइदिएपछि अब आफै पनि त आफ्नो खुट्टामा आफै उभिनु पऱ्यो नि त। अब उभिन सक्दैन भनेपछि त स्वायत्त बनाइदिएर शब्द राखिदिएर त केही अर्थ आएन। त्यस कारणले अर्थ नआउने कुरो किन राख्ने भन्ने चाहिँ मेरो चाहिँ हो। र यो चाहिँ यस्तो कुराहरू यो ऐनमा मैले धेरै ठाउँहरूमा यस्तै यस्तै लेखेको देख्छु, त्यही होला उहाँले भने जस्तो यो स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्ड के भन्छ ऊ हो, भाषा हो र यो स्ट्यान्डर्ड भाषालाई राखिदिउँ भन्ने चाहिँ मेरो उसहरू त्यो चाहिँ हो। र यदि स्वायत्त नै राख्ने हो भनेदेखि त्यो अघि यहाँ 3 नम्बरमा थपौँ भन्ने कुरा आएको थियो, र 3 नम्बरमा किन थप्ने, स्वायत्त नै राख्ने हो भनेदेखि माथि उत्तराधिकारीवाला स्वायत्त स्वशासित र सङ्गठित भनेर त्यहाँ राखिदिए भइहाल्यो नि, किन 3 नम्बर थप्नु पर्यो भन्ने कुरा होइन। मेरो चाहिँ धारणा चाहिँ त्यस्तो छ।
हाम्रो नेपालमा चाहिँ अनुसन्धान गर्ने निकाय भनेको प्रहरी हो होइन। प्रहरीलाई चाहिँ हामीले चाहिँ अनुसन्धानमा चाहिँ मैले चाहिँ पोस्टमार्टम गरेर सहयोग गर्छु र ल्याबले चाहिँ परीक्षण गरेर सहयोग गर्छ। कसुरको अनुसन्धान चाहिँ प्रहरीले गर्ने होला, ल्याबले चाहिँ परीक्षण गर्ने होला। ल्याबले नै कसुरको अनुसन्धान गर्न खोजेको खण्डमा चाहिँ दोधार हुन्छ कि प्रहरी अनुसन्धान गर्ने कि ल्याबले अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ यो मैले कुरा राखेँ। जस्तै अब कुनै घटना हुन्छ, घटना भइसकेपछि चाहिँ प्रहरी गएर त्यहाँ मुचुल्का उठाउँछ, मुचुल्का उठाइसकेपछि बडी पोस्टमार्टमको लागि पठाउँछ र हामीले चाहिँ पोस्टमार्टम गरेर मृत्युको कारण प्रहरीलाई चाहिँ उपलब्ध गराउँछौँ। मृत्युको कारण पत्ता नलागेको खण्डमा चाहिँ हामीले चाहिँ ल्याब रिपोर्ट, ल्याब परीक्षण गरेर चाहिँ मृत्युको कारण पत्ता लगाउने कोसिस गर्छौँ। त्यही सन्दर्भमा चाहिँ प्रहरीसँग पनि फरेन्सिक ल्याब छ, यो हाम्रो यो विधि विज्ञान पनि छ। यो विधि विज्ञान चाहिँ मलाई लाग्छ यो टर्सरी केयरको रूपमा एकदम स्पेसलाइज रूपमा त्यसलाई विकसित गर्नुपर्छ र कुन स्याम्पल चाहिँ कसले परीक्षण गर्ने, प्रहरीले गर्ने कि यो के अरे हाम्रो ल्याबले गर्ने। बाई डिफल्ट हामीसँग के हुन्छ भन्दाखेरि प्रहरीले चाहिँ पोस्टमार्टमको लागि चाहिँ हामी कहाँ बडी ल्याइसकेपछि चाहिँ त्यहाँ जति नमुना सङ्कलन हुन्छ त्यो सबै हामी चाहिँ प्रहरीलाई बुझाउँछ र प्रहरीले आफ्नो ल्याबमा गर्छ। तर कुनै बेलामा चाहिँ जस्तै अब हाई प्रोफाइल केस एकदम धेरै जनसरकार सरोकारसँग चाहिँ सम्बन्धित भएको केसहरू छ भने चाहिँ स्पेसली त्यो बेला चाहिँ हामीले चाहिँ प्रहरीलाई चाहिँ पत्र लेखेर यो चाहिँ तपाईँहरू नगर्नु, यो चाहिँ खास विधि विज्ञानमा पठाउनु भनेर त्यसरी उल्लेख गरेरै गर्ने गरिएको छ होइन। त्यस सम्बन्ध त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो कसुरको अनुसन्धान सम्बन्धी चाहिँ अलिकति केही रिसर्च गर्नुपर्छ कि प्रहरीले गर्ने कि या ल्याबले गर्ने। ल्याबले त खास परीक्षण गर्ने हो भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद।
र सोध्नुभयो भने यहाँ यसमा यो ड्राफ्टमा संलग्न भएको हुनुहुन्छ कि हुनुहुन्न भन्ने सन्दर्भमा पनि जिज्ञासा पनि राख्नुभयो। यो सन्दर्भमा अलिकति संक्षेपमा यति कुरा राखेर अनि विषयवस्तुमा पनि म जाउँला। त्यो किन आवश्यक छ भने यो कुरा अलिकति क्ल्यारिटी पनि हुनुपर्छ। मान्यज्यूले पनि भन्दै हुनुहुन्छ कि हामी अलि नयाँ छौँ, त्यो सन्दर्भमा चाहिँ यस के हो यो प्रक्रिया पनि इन्टरभेन पनि गर्नु भन्नुभएको छ। यो सन्दर्भमा मान्यज्यू, कानुन मन्त्रालयको हामी प्रतिनिधिहरू यहाँ जति पनि हरेक विधेयकहरूमा, यो एउटा विधेयक मात्रै होइन, जति पनि विधेयकहरू हुन्छ त्यो विधेयकको सन्दर्भमा चाहिँ त्यो सम्बन्धित हाम्रो कानुन मन्त्रालयमा हेरेका मात्रै आउँछौँ। समय भयो भने सचिव पनि आउनुहुन्छ, समय भएन भने कम्तीमा सहसचिव उपसचिवहरू हामी यहाँ आउँछौँ। त्यो हजुरहरूलाई सहजीकरण गर्नकै लागि आउने हो यहाँ। र यो विषय ड्राफ्ट गर्दाको सन्दर्भमा कुन पर्सपेक्टिभबाट, किन हरेकका पर्सपेक्टिभहरू फरक हुन सक्छन्। जस्तै मान्यज्यूहरूले अहिले आएर एउटा विधेयकहरूको बारेमा छलफल गरिरहँदा हजुरहरूको पनि आफ्नो पर्सपेक्टिभ छ नि, ती विचारहरू आउँछ, ती विचारहरूमा आएर र कुन उपयुक्त विचार हो र त्यसलाई चाहिँ कसरी मेटेरियलाइज गरौँ भनेर जाने कुरामा सहज गर्ने हो। र अब जस्तै यो विधि विज्ञान भन्ने म आफूले नै कानुन मन्त्रालयमा हेरेकोले डेस्कको त्यहाँको डिभिजन प्रमुख हेड भएको सन्दर्भमा चाहिँ म यहाँ प्रतिनिधित्व गरेको छु, मेरो उपसचिव पनि आउनु भएको छ। हामी यहाँ चाहिँ हजुरहरूलाई सहजीकरण गर्न आउँछौँ। भोलि अर्को विधेयक चाहिँ अब अर्को सहसचिवले हेर्नुभयो हुन्छ भने उहाँ अर्को सहसचिव पनि आउनुहुन्छ, कानुन मन्त्रालयकै प्रतिनिधित्व हुन्छ। हामी हरेक विधेयकमा चाहिँ हामी हजुरहरूसँग सँगै हुन्छौँ। त्यो हाम्रो उद्देश्य चाहिँ हजुरहरूलाई सहजीकरण गर्ने हो र यो ड्राफ्ट गर्दाको अवस्थामा यस्तो हो भन्ने सन्दर्भमा चाहिँ गरे हो। जहाँसम्म चाहिँ हामीले भन्छौँ हजुर, कतिपय कुराहरू मान्यज्यूले राखेका कुराहरू कार्यान्वयनमा समस्या भयो भने त्यो भएर मैले अघि सुरुमा पनि हाम्रो साथीलाई पनि अलिकति छेउमा राखौँ, सँगै राखौँ, छलफल पनि गर्नुपर्छ भन्छौँ। म अघि यहाँ पनि हाम्रो कार्यकारी निर्देशकै हुनुहुन्छ उहाँ, हुन त यो अहिले त्यहाँकै पर्मानेन्ट त हुनुहुन्न, उहाँ मन्त्रालयकै सहसचिवले हेरिरहनु भएको छ। भनेको अर्थ चाहिँ हामी हजुरहरूसितै गर्छौँ र कतिपय कुराहरू कानुनले अन्य कानुनले पनि व्यवस्थित गरेका कुराहरूलाई चाहिँ हामी जस्तै हिजो पनि भन्यौँ नि मान्यज्यू, यो विषय त अर्कोले सम्बोधन गर्छ, यो स्थापना र सञ्चालनकै कुरा गर्दाखेरि हामी यो अभ्यास राखेर गरेका हौँ है भनेर भन्यौँ। त्यो हजुरहरूलाई सहजीकरण गर्न र यो विषयको यो इन्टेन्ट चाहिँ यो है, इन्टेन्सन यो है भन्ने सन्दर्भमा चाहिँ हामीले राखेका। त्यस कारणले गर्दा तर अब यहाँ चाहिँ के हो भने पार्लियामेन्टमा त्यो छलफल गरिनुपर्छ भन्ने लाग्छ हजुर, किनभने हरेकका एप्रोचहरू दृष्टिकोणहरू फरक फरक हुनसक्छ, बुझाइ पनि फरक फरक हुनसक्छ। त्यो पर्याप्त रूपमा समितिमा, यो समितिमा लिएर आउने भनेकै त्यही हो। यो वर्कसप पनि भन्छ कि मिनी पार्लियामेन्ट, यो वर्कसप हो भन्छौँ, यो कार्यशाला हो। हामी छलफल घनीभूत रूपमा गरेर मसिनो ढङ्गले छलफल गरेर विधेयकलाई परिमार्जन गर्ने हो। कानुन मन्त्रालयमा बसेर अथवा प्रधानमन्त्री क्याबिनेटको विधेयक समितिमा बसेर हेरिरहँदाखेरि एउटा दृष्टिकोण हुन्छ भने मान्यज्यूहरू जनप्रतिनिधिहरू आएर छलफल गरिरहँदाखेरि हामी पनि कहिलेकाहीँ ए हो मान्यज्यूले उठाएको कुरा सही हो नि भन्ने कुरा हामी पनि लाग्छ, परिमार्जन पनि गरौँ भन्छौँ। र कतिपय कुराहरू मान्यज्यू यो त यो कानुनले मिलेन, यो कारणले मिलेन, त्यस कारणले गर्दा यसमा त हजुरहरूले फिर्ता लिनु पर्यो हजुरहरूको प्रस्ताव भनेर पनि हामी भन्ने गर्छौँ। त्यस कारणले गर्दा यसलाई यसरी नै घनीभूत रूपमै छलफल गर्दाखेरि हामीलाई केही आपत्ति छैन। मान्यज्यूलाई अलिकति अब फेरि ल मेकिङ भनेको हजुर हठातमा गर्ने पनि होइन, एकदम इन्टेन्सिभली छलफल गर्ने, त्यसको उद्देश्य चाहिँ फुलफिल हुनुपर्छ। किन यत्रो समय श्रम सिप हामी प्रयोग गर्छौँ, यो त यहाँबाट सुरु भएको विधेयक शिक्षा मन्त्रालयले त्यति बेलाको तत्कालीन शिक्षा मन्त्रालयले गर्यो, त्यसमा कानुन मन्त्रालयले हेऱ्यौँ यो विधेयक, त्यसपछि क्याबिनेट कमिटीले हेऱ्यो, त्यसपछि अझै यो सन्दर्भमा त राष्ट्रिय सभाको विधायन समितिले पनि हेरिसकेको छ हजुर। यो छलफल भइरहेछ, तर पनि त्यहाँ गर्दाखेरि पनि किनभने एउटा कानुन कहिल्यै पनि पर्फेक्ट हुँदो रहेनछ हजुर, ल ड्राफ्ट पनि कहिल्यै पर्फेक्ट हुँदो रहेछ, यसलाई परिमार्जनका गुन्जाइस रहिरहन्छ। हामीले कानुन चाहिँ पर्फेक्ट कानुन बनाउने होइन, हामीले बेटर राम्रो कानुन बनाउने हो, बेटर कानुन बनाउने हो भनेको भोलि इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ यो फङ्सनल छ, इम्प्लिमेन्टेबल छ भन्ने कुराको चाहिँ गर्ने हिसाबले गर्ने भएकोले मान्यज्यू यसमा घनीभूतै छलफल गर्नुपर्छ। कहिलेकाहीँ हामीलाई टाइम प्रेसर हुन्छ, यसलाई अलिक छिटो गरौँ भन्ने कुरा हाम्रो व्यवस्थापनका तरिकाहरूले गर्न सके नि भयो, तर विधेयकमा छलफल चाहिँ गरौँ, मसिनो ढङ्गले नै छलफल गर्नुपर्छ। सबै कोणबाट छलफल गरिसकेपछि न एउटा राम्रो विधेयक, यो यहाँ पार्लियामेन्टमा आउने विधेयक भनेको सुन्दर विधेयक बनाउने, राम्रो फुल गुलाबको फुल बनाउने हो, यसलाई कुरूप चाहिँ नबनाउने भन्ने सन्दर्भमा, कुरूप नबनाउने सन्दर्भमा हामी सबैको ध्यान हुन पर्यो। किन सरकारले एउटा अब्जेक्टिभ लिएर एउटा उद्देश्य लिएर ल्याएको विधेयकलाई चाहिँ यहाँबाट हजुरहरूकोले चाहिँ यसलाई त्यो सरकारको उद्देश्य फुलफिल भएन भने कहिलेकाहीँ टकराव पनि देखिन्छ, सरकारको र उसको पनि देखिन्छ, विधेयक फिर्ता लिन्छु भन्नेसम्मको पनि अवस्था हुन्छ। किन यो त सरकारी विधेयक हो, प्राइभेट बिल त होइन यो, त्यस कारणले सरकारी विधेयक त्यो पनि हुन्छ। तर त्यति हुँदाहुँदै पनि विधेयकलाई फेरि अल्टिमेटली हजुरहरूले पार्लियामेन्टले नै हो नि त कानुन निर्माणको त सर्वोच्च निकाय त पार्लियामेन्ट नै हो, संसद नै हो। त्यस कारणले गर्दाखेरि छलफल आवश्यक छ, छलफल गरौँ मान्यज्यू। यसलाई मैले यो सन्दर्भमा चाहिँ यति निवेदन गरेँ खुसु मान्यज्यूले भनेको सन्दर्भमा। र बाँकी यो दफा 3 को सन्दर्भमा चाहिँ राष्ट्रिय सभाले अर्को चाहिँ हामीले यहाँ छलफल गरिरहँदा पनि त्यो पर्याप्त राष्ट्रिय सभाले छलफल गरेर आएको छ। कहिलेकाहीँ के हुन्छ भने प्रतिनिधि सभामा विधेयक पेस हुन्छन्, राष्ट्रिय सभामा जाँदा पनि हामी त्यही भन्ने गर्छौँ कि प्रतिनिधि सभामा त्यत्रो सभाले समितिमा विशद रूपमा छलफल गरिसके पछाडि त्यसलाई पनि अनर गरेर यहाँ हेरौँ, कतिपय कुराहरू चाहिँ एरर देखियो भने त्यो कुरालाई संशोधन गरौँ, होइन भने दुईवटा राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा जुन हुन्छ विधेयकहरू बनाउनु त सबै सार्वभौम छ नि, केही विधेयकहरू बाहेक होइन, केही विधेयक बाहेक अरू विधेयकको सन्दर्भमा त छलफल गर्न त दुवै सभा त्यत्तिकै सार्वभौम छन्, आफैले आफ्नो अधिकारभित्र रहेर सबै छलफल गर्न सक्छन्। त्यो सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ अनर पनि गरौँ। र यहाँ कतिपय संशोधन मान्यज्यूले संशोधन राख्नु भएको छ, लिमा मान्यज्यूले राष्ट्रिय सभाकै संशोधनलाई राखिरहनु भएको छ, त्यो राखिरहनु पर्दैन हजुर। संशोधन गर्दा राष्ट्रिय सभाले प्रतिवेदन यदि राष्ट्रिय सभाबाट आएको विधेयक हो भने, राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक हो भने त्यो एउटा पर्सपेक्टिभ भयो, प्रतिनिधि सभामा उत्पत्ति भएको छ भने फ्रेस स्टार्ट हुने भयो, त्यो त्यही नै हामी यहीँ छलफल नै गर्ने भयौँ। त्यसमा राष्ट्रिय सभाबाट आएकोलाई फेरि यहाँ प्रतिनिधि सभामा संशोधन गरिरहनु परेन, तर राष्ट्रिय सभा पनि कहिलेकाहीँ एरर त हुनसक्छ नि। त्यो एरर भएको सन्दर्भमा चाहिँ त्यसलाई परिमार्जन गर्नलाई संशोधन राख्न सकिने भयो, हुबहु राख्नलाई परेन। यो सन्दर्भमा चाहिँ दफा 3 मा पनि राष्ट्रिय सभाकै कुरा छ। कसुरको अनुसन्धान हामी प्रस्तावनाको कुरा गऱ्यौँ। अघि लेखजङ मान्यज्यूले भन्नुभएको थियो कि यो प्रस्तावनाको यो चेन अफ कस्टडीलाई केही गरियो भन्ने कुरामा मैले अलिकति प्रस्ताव गरेर लिएर आएँ। मैले हाम्रो यहाँ निराजनजी त्यहाँको कुन तहको अधिकृत हुनुहुन्छ, वरिष्ठ अधिकृत हुनुहुन्छ, उहाँलाई सोधेँ यसले कभर गर्छ भनेर भनेको शब्द म चाहिँ पढिहाल्छु, हजुरले सोधे भएर। सङ्कलन तथा संरक्षण श्रृङ्खला भन्दो रहेछ। चेन अफ संरक्षण श्रृङ्खला कायम गर्दै विश्लेषण, किनभने त्यसको कायम हुने एसियोहरू सुनिश्चित गर्ने अनि विश्लेषण त फेरि त्यो त प्रमाण त फेरि विश्लेषण नगरिकन त हजुरले रिपोर्ट त आउटपुट त आउँदैन रिपोर्टको त। त्यो सन्दर्भमा राख्न सकिन्छ कि भनेको ठिक छ भन्नुभएको थियो। हजुरले अहिले बिचमै भने भएर हामी प्रतिवेदन बनाउँदा यो विषय छलफल गरेर फेरि आउँथ्यौँ हजुरकोमा। अहिले मैले यो सन्दर्भमा यति नै भने, यसलाई संरक्षण श्रृङ्खला भन्यो भने, प्रमाणको संरक्षण श्रृङ्खला भन्यो भने त्यो चल्ने वर्केबल हुन्छ कि भन्ने लागेको छ। यसमा केही छ भने फेरि यसमा पनि थप परिमार्जन गर्न सकिन्छ। हुन्छ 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 हुन्छ। अब म परिभाषामा पनि आउँछु मान्यज्यू। हजुरले अघि भन्नुभएको थियो सानसानो कुराहरू सबै त परिभाषा गरिएको छैन नि भन्नु। यो परिभाषा राख्नुको अर्थ के भने म अलि यता सैद्धान्तिकतिर गएँ है हजुर, यो त्यो जानुपर्ने त थिएन, दफा 3 कै कुरा मात्रै।